हुनुहुन्छ आफ्नो छरछिमेकमा मात्रै होइन, कतासम्म चिने जानेको साथीभाइ छ उहाँहरूलाई पनि सम्झाएर बुझाएर ल है माटोमा भोट हालौँ भनेर सल्लाह सुझाव चाहिँ दिनेछौँ।
अब नेपालीको परम्परा अनुसार कार्यक्रम अगाडि बढिसकेको छ।
हजुर
हामी फेरि पनि कार्यक्रमको दौरानमै छिर्दाखेरि हामी परिचयको काम गर्छौँ। हाम्रो पूर्वपतिको बहिनीबाट तपाईँ दर्शकवृन्द, हामी आज नौलो चिज र नौलो ठाउँको परिवेशमा परिकल्पना मात्र गरेका छौँ। त्यसमा पनि धरान उपमहानगरपालिकाभित्र हर्का साम्पाङ मेयरज्यूको जुन एउटा भूमिका छ र निर्वाह छ, हामी त्यसलाई फलोअप गरेर अहिले हामी विभिन्न ठाउँदेखि उपस्थित रहनुभएका हाम्रा जेनजी बहिनीहरूसँग हामी कार्यक्रममा एकैछिन कुराकानी गर्दछौँ। कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते।
तपाईँहरू यत्रो टाढोबाट, कोही ताप्लेजुङबाट, कोही भोजपुरबाट, कोही मोरङबाट, समथिङ कहाँदेखि आउनु भएको छ, तपाईँहरूलाई हामीले एक्लै भन्न सकौँ। यहाँहरूको मनसाय पक्कै पनि हर्का साम्पाङ नै भनेर आउनु भएको हो।
हजुर
हजुर हो,
पहिलेदेखि चिन्नुहुन्छ?
एकदम पहिल्यैदेखि,
हजुर
कति वर्ष हो?
वर्ष त धेरै भइसक्यो। मैले त उहाँलाई मेयर नभएदेखि पनि चिनजान भएको हो। यहीँ ग्रिन टीमै भेट हुन्थ्यो, उहाँसँग आइरहनुहुन्थ्यो। उहाँलाई मेरो पहिल्यैदेखि समर्थन थियो होइन।
ए पहिलेदेखि नै चिन्नुहुन्छ भनेपछि त हामीले भन्दा पनि अगाडि पो चिन्नु भएको रहेछ त।
अहिले हजुर मेयर हुनुभन्दा अगाडिदेखि नै हो हाम्रो चिनजान। हजुर हजुर
जस राम्रो लाग्छ तपाईँहरूलाई।
एकदम
हजुर।
उहाँको विकास कस्तो छ?
विकास एकदमै राम्रो छ होइन। अब अहिलेको यो जेनेरेसनमा अहिले योमा आएर होइन उहाँको विचारहरू अनि कामहरू एकदम राम्रो हो।
उहाँको काम राम्रो भयो, विचार राम्रो हो। उहाँको अहिले त पार्टी नै दर्ता गरिसक्नु भएको छ।
हजुर
तपाईँहरूले घोषणापत्र हेर्नु भएको छ कि छैन?
घोषणापत्र चाहिँ हेरेको छैन।
कति तपाईँहरूको आफन्तले मेल गर्यो होला, कतिको तपाईँको चाहिँ फेसबुकको चाहिँ तपाईँको मेसेन्जरमा होला, कसैको केमा होला, तपाईँहरूलाई म हेर्ने आग्रह पनि गर्न चाहन्छु।
हस् हुन्छ।
यसै गरी आज शनिबारको दिन तपाईँहरू पाइप पुर्नुलाई आउनु भएको छ।
हजुर
काम गर्नु तपाईँहरूलाई अल्छी लाग्दैन?
लाग्दैन।
लाग्दैन,
नेपाली जेनजीहरूले अब काम गर्छ।
गर्नु पनि पर्छ, गर्ने मात्रै होइन गर्नै पर्छ।
तपाईँहरूले आफ्नो आफ्नो ठाउँदेखि श्रम अभियान चलाउनु भएको छ कि नै?
हामीले अहिले नै चाहिँ छैन होइन, गाउँ गाउँबाट चाहिँ छैन, अब सुरुवात गर्छौँ।
अब सुरुवात गर्नुहुन्छ
हजुर
भनेपछि अब तपाईँहरूलाई बल्ल चाहिँ हर्का साम्पाङको श्रमदानले देश बन्छ भन्ने त बल्ल त बुझ्दै हुनुहुन्छ नि, होइन?
हजुर हजुर
चिन्नु पहिले हो, होइन?
हजुर।
अब अहिले चाहिँ तपाईँहरूले साँच्चीकै अब जेनजी भएर हर्का साम्पाङलाई चाहिँ सघाउनुपर्छ र यो पार्टीमा हामीले मत खसाउनुपर्छ भन्ने तपाईँहरूको सोचमा छ।
हजुर हजुर
अब पनि त्यो हिजोका बाजेहरूलाई भोट दियो भने हालत त त्यस्तै हुन्छ होला नि, होइन?
होइन त्यस्तै हुन्छ।
तपाईँहरूको भोट लिस्ट छ कि छैन एक लिस्टमा?
छ
छ। भनेपछि यसपालि माटोलाई भोट दिनुहुन्छ।
ए पक्का अवश्य मेरो तर्फबाट चाहिँ एक भोट माटोमा अवश्य आउँछ।
तपाईँको एक भोट मात्रै होइन, तपाईँको परिवारलाई कन्भिन्स गर्नु पर्यो होला नि।
होइन होइन परिवारको तर्फबाट त भइहाल्यो, साथी सङ्गी होइन, गाउँघरमा इष्टमित्र छरछिमेक लगायत चिने जानेको जता जता हुनुहुन्छ आफ्नो छरछिमेकमा मात्रै होइन, कतासम्म चिने जानेको साथीभाइ छ उहाँहरूलाई पनि सम्झाएर बुझाएर ल है माटोमा भोट हालौँ भनेर सल्लाह सुझाव चाहिँ दिनेछौँ।
परिवार, साथी, छरछिमेक।
अब नेपालीको परम्परा अनुसार कार्यक्रम अगाडि बढिसकेको छ।
हजुर
हामी फेरि पनि कार्यक्रमको दौरानमै छिर्दाखेरि हामी परिचयको काम गर्छौँ। हाम्रो पूर्वपतिको बहिनीबाट तपाईँको नाम भनिदिनुहोस् र तपाईँको ठेगाना भनिदिनुहोस्।
प्रिया
मेरो प्रियङ्का चौधरी, घर यतै इटरी 17।
इटरी 17 सेकेन्डली।
नमस्ते, मेरो नाम चाहिँ रचना पोमु लिम्बू, मेरो घर चाहिँ ताप्लेजुङ हो। थोरै कामले गर्दाखेरि धरानसम्म आउने मौका मिल्यो र मलाई यहाँ श्रम गर्ने मौका पनि मिल्यो। धन्यवाद।
धन्यवाद। यहाँ बहिनी।
नमस्ते, मेरो नाम चाहिँ कृषा मगर, मेरो घर चाहिँ भोजपुर हो। म यहाँ चाहिँ बस्दिनँ, काठमाडौँतिर बस्छु, तर म थोरै कामले आएको थिएँ अनि मलाई एकदम इच्छा थियो होइन, यहाँ हाम्रो श्रम चाहिँ एक दिन भए पनि म गर्न पाउँछु कि पाउँदिनँ भनेर, तर आज मौका मिल्यो, एकदम खुसी छु।
हजुर धन्यवाद। यहाँ बहिनी।
नमस्ते, मेरो नाम चाहिँ सुनिता श्रेष्ठ, म चाहिँ मोरङ पक्कीदेखि हो। साथीकोमा आएको थिएँ।
धन्यवाद।
अनि
यहाँहरूले आफ्नो नामहरू भन्नुभयो, तपाईँहरूको ठेगाना भन्नुभयो, खुसी लाग्यो। अब आउने यो जेनेरेसनले हेरिराखेको जेनजी जेनजी भन्ने छ, जेनजीको पनि आफ्नो पार्टी खोलिसकेको छ। अब तपाईँहरू जेनजीको पार्टीमा जानुहुन्छ कि तपाईँहरू हर्का साम्पाङको श्रम संस्कृति पार्टीमा आउनुहुन्छ?
हामी हुनुलाई चाहिँ जेनजी हो, तर
उमेर समूहहरूले मात्रै हामी जेनजी हो होइन।
हजुर
अब जेनजीको पनि केही मागहरू राम्रै थियो, तर पछि गएर त्यो अब त्यस्तै कुरामा परिणत भयो होइन।
हजुर हजुर।
तर उमेर समूहहरूले जेनजी भए पनि हामी हर्क साम्पाङकै समर्थक हो, हामी हर्क साम्पाङ।
भनेपछि तपाईँहरू अलिकति म्याच्योर खालको जेनजी भन्नुभयो।
हजुर
उहाँ त युट्युबतिर लगभग टिकटकतिर निकै भाइरल हुनुहुन्छ, मेबी उहाँ सायद भ्लगर पनि हुनुहुन्छ होला।
हजुर, ऊ उहाँले नि स्पोन्सर ए हजुर ब्लगर
मैले चाहिँ हर्क साम्पाङको यो श्रमको लागि मैले यो टी सर्ट पनि 50-50 वटा टी सर्ट पनि यो गरेको थिएँ होइन,
स्पोन्सर यता।
ए तपाईँले टी सर्ट पनि स्पोन्सर
स्पोन्सर।
हजुर,
हजुर, उहाँहरूले
गर्नुभएको छ
यता छ, मैले लगाएको छु शेर्पा दाजुको।
लाउनु भएको। अनि यो हामीले लगाएको चाहिँ एकदमै हाम्रो यो
मगर्नी पुड्की भनेर।
हजुर,
हजुर, हो हो,
हजुर हजुर हजुर,
अहिले कतिवटा टी सर्ट भन्नुभयो?
मैले 50 वटा
50वटा टी सर्ट कहिले गर्नुभयो?
एक महिना भयो,
1.5 महिना अगाडि।
त्यस्तै भयो
1.5 महिना।
1.5 महिना अगाडि भयो।
होला। हजुर,
जस्तो अहिले अघिदेखि जेनजी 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 कुरा आइरहेको छ, अहिले जेनजीको माहौल पनि छ। आज 27 गते मेबी झापामा जेनजीको बृहत सभा पनि हुँदैछ, पूर्व तयारी छ जेनजीको। अहिले राष्ट्रिय परिवर्तन पार्टीमा घोषणा पनि गरिसकेका छन्। तपाईँहरू एउटा जेनजीको समूह हुनुहुन्छ, जेनजीकै समूहमा छु भन्नुभयो। अहिले तपाईँहरू फेरि जेनजीकै समूहबाट फेरि हर्क साम्पाङसँग चाहिँ जोडिन कसरी मन लाग्यो तपाईँहरूलाई?
हामी जेनजी भयो नि, जेनजी ग्रुपमा अहिलेसम्म ऊ भएको छैनौँ।
आबद्ध हुनुहुन्न
यस्तो हो, अब जेनजी भनेर अहिले जेनजीहरूले पनि त राम्रो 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 खालको जेनजीहरू पनि छ नि त, राम्रो सोच्ने, राम्रो काम गरिरहेको छन् होइन उनीहरूले।
हजुर हजुर।
अब अनि अब जेनजी भएर नि हामी त्यस्तो कस्तो भन्नु,
ए फोन
होइन उमेर समूहहरूले जेनजी हो होइन, केही समर्थन छ हाम्रो जेनजीलाई पनि, तर फुल्ली रूपमा चाहिँ छैन।
जेनजी हो तर थोरै
किनभने कुनै कुनै पक्षहरू राम्रो पनि छ, कुनै पक्ष नराम्रो पनि छ होइन। राम्रो पक्षलाई हाम्रो समर्थन छ।
अब हाम्रो उमेरले जेनजी भए पनि हर्क साम्पाङकै उमा समर्थनमा नबस्ने भन्ने त हुँदैन होइन।
भनेपछि हर्क साम्पाङ भक्त हो तपाईँहरू,
हजुर
हजुर,
हर्क साम्पाङको भिजन मनपर्छ तपाईँहरूलाई।
एकदमै
एकदम राम्रो लाग्छ सबै कुरा, त्यही भएर मन नपर्ने थोरै नै होला होइन, अब छ होला मन नपर्ने, तर हामीलाई एकदम मनपर्छ, राम्रो काम गरिरहनु भएको छ।
कमै
अब उहाँले देश बनाउने एउटा अभियान एउटा बोकेर हिँड्नुभएको छ, जिम्मेवारी बोकेर हिँड्नुभएको छ।
बस यहाँ सुत्ने, त्यो ज्याकेट खोलेर बस,
अहिले आम पछिल्लो समयमा आम पुस्ताहरूलाई चाहिँ, जेनजी पुस्ताहरूलाई चाहिँ उहाँको ठुलो आशा छ क्या, सपोर्ट होस् होइन, एटलिस्ट हामीलाई चाहिँ अब सपोर्ट गरेर जानुपर्छ भनेर
बस न त्यहाँ, खोलेर ज्याकेट खोलेर बस न।
पर्दैन खोल्नु।
अहिलेको युथहरूलाई चाहिँ विशेष उहाँको आग्रह छ र युथहरूलाई जेनजीहरूलाई समेटी पनि रहनु भएका छ।
हो,
ऊ कुर्सी निकालेर
र कतिजनालाई चाहिँ के छ भने उहाँको एउटा सिद्धान्त के छ भने यदि म प्रधानमन्त्री बनेँ भने 3 दिन स्कुल कलेज तर 4 दिन चाहिँ श्रमदानको लागि प्र्याक्टिकलको लागि बाहिर जानुपर्छ भन्ने गर्नुभएको छ। तपाईँहरू जेनजी मध्ये पनि अलिकति म्याच्योर जेनजी हो, यो विषयमा तपाईँहरूको के छ ओपिनियन?
त्यो नि नराम्रो होइन, राम्रो हो, एकदम राम्रो हो।
एकदम
त्यो पनि शिक्षा मान्छेलाई स्कुल मात्रै गएर होइन, शिक्षा लिएर हरेक दिन स्कुल मात्रै गएर त्यो शिक्षा लिइन्छ, शिक्षित भइन्छ भन्ने हुँदैन कि। अब हरेक प्र्याक्टिकल होइन, सबै कुरा त्यो पनि हुनुपर्छ, त्यो राम्रो हो, एकदम हामी समर्थन।
भनेपछि प्र्याक्टिकल्ली रूपमा
एकदम
हजुर, पर्छ
बाहिर उत्रिनै पर्छ
हजुर
हो,
भनेपछि त्यो कुरा अब तपाईँहरू सहमत हुनुहुन्छ।
हजुर एकदम।
एकदमै
जस्तो तपाईँहरू अब कतिजना चाहिँ के छ भने अब हामी यो अभियानमा जोडिने हो, हर्क साम्पाङको समर्थक हो भन्ने, हर्क साम्पाङको टी सर्ट पनि लगाउने, श्रमदानमा पनि गए जस्तो गर्ने, तर खटेर काम नगर्ने, भित्री रूपमा चाहिँ समर्थन नहुने पनि हुन्छ नि त।
हो
त्यो होला।
तपाईँहरू चाहिँ
अनि हामी चाहिँ फेरि यस्तो हो, हामी चाहिँ सधैँ यहीँ बस्ने मान्छे चाहिँ होइन होइन, हामी यहीँ बस्ने भए चाहिँ हामी अब जान्थ्यौँ होला, तर हामीलाई नि अब त्यस्तो नसोच्नु होइन। हामी अब कोही मौकाले यहाँनिर आउनु पाएर आज गएको छौँ।
अँ
अब हामी एक दिनको हाम्रो कामले त केही नहोला होइन, तर अब
मनमा चाहिँ छ होइन।
सबैजनाले राम्रो, सबैले मिलेर होइन, अब हर्क साम्पाङलाई सपोर्ट गरौँ, श्रममा जाऊँ,
सुरुवाती चरण आफूबाट गर्नुपर्छ भन्ने कुरा छ।
त्यो त हो।
जसरी हर्क साम्पाङले सुरुवाती चरण आफूबाट गर्नुभयो, स्टार्ट आफूबाट गर्नुभयो, अहिले हरेक तपाईँहरूको हरेक आफ्नो आफ्नो जिल्लामा उहाँ पुगिसकेर लगभग समिति गठन गरिसक्नु भएको छ।
हजुर
भनेपछि आफ्नो क्षेत्रबाट त गर्नु सकिन्छ नि,
त्यो
मजाले
सकिन्न?
सकिन्छ हजुर, अब बिस्तारै हामी गर्नेछौँ।
तपाईँहरू आफ्नो गाउँतिर फर्केर कहिलेदेखि सुरुवात गर्नुहुन्छ?
छिट्टै।
अब त्यो उ त छैन होइन, टाइम त छैन, तर छिटै गर्छौँ।
अब छिटै गर्ने तयारीमा हुनुहुन्छ।
हजुर, गर्नुपर्छ सबै मिलेर।
हजुर सबै मिलेर होइन, एकजनाले मात्रै हुँदैन।
धेरैवटामा त गरिसक्यो होला, कता कतातिर, खोटाङ कता कता भएर त गरिसक्यो।
अँ
आज खोटाङ छ, आज खोटाङ छ, लगभग तपाईँहरूको जिल्ला क्षेत्रमा चाहिँ सकियो होला लगभग
आज खोटाङ
सकिसक्यो।
होइन?
हजुर
त्यो माहौल, त्यो क्राउड देख्दाखेरि चाहिँ त्यो ठुलो ह्युज मात्रामा थियो नि त त्यो क्राउड त।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ के छ भने अबको चाहिँ हर्क साम्पाङ रेभोल्युसनले चाहिँ कभर गर्छ, हर्कवाद आउनुपर्छ भन्ने कुरा छ। तपाईँहरू अन्तिमसम्म यही हर्कवादलाई नै समर्थन गर्नुहुन्छ या फेरि पुरानै पार्टीतिर फर्किनुहुन्छ?
होइन, उहाँलाई नै हो अन्तिमसम्म नै।
उहाँलाई नै समर्थन गर्नुहुन्छ।
हजुर, किनभने उहाँको सोच पनि राम्रो छ, विचार पनि राम्रो छ, काम पनि राम्रो छ होइन। अघि पनि यस्तै हुन्छ भन्ने हामीलाई आशा छ, यस्तै भएर जाओस् होइन, हाम्रो समर्थन छ उहाँलाई।
के लाग्छ तपाईँलाई, श्रमदानले विकास गर्नु सकिन्छ सकिँदैन?
सकिन्छ,
सकिन्छ,
सकिन्छ।
सबैको सोच राम्रो हुनु पर्यो होइन, सबैले यसरी नै श्रमदान गर्नु पर्यो, सकिन्छ राम्रोसँगले मजाले।
हजुर, एउटाले मात्रै हुँदैन होइन, सबै मिलेर।
मिल्नुपर्छ।
हजुर
यहाँहरूको जुन एउटा कन्ट्रोभर्सी छ, अब तपाईँहरू विभिन्न ठाउँदेखि जुन उपस्थित हुनुभएको छ, उहाँ बहिनी त त्यसै पनि चिरपरिचित हुनुहुन्छ, नेपालको एउटा राम्रै व्यक्तित्वमा गनिने, उहाँले एउटा एस्टाब्लिस गरिसक्नु भएको छ।
हजुर।
यहाँ तपाईँहरू विभिन्न ठाउँदेखि आउँदाखेरि तपाईँहरू यो पहिलेदेखिकै तपाईँहरूको चिनजान अथवा अहिले भर्खरै तपाईँहरूले चाहिँ ट्याक्कै कोर्डिनेट गरेर भएको
होइन, हामी पहिल्यैदेखिको चिन्जा।
पहिल्यैदेखिको चिनजान हो हाम्रो।
यो टोली सबै पहिलेदेखिकै तपाईँहरूको एउटा टोली छ?
हजुर हजुर।
अनि तपाईँहरूको त्यो टोली भइराख्दाखेरि हजुरले चाहिँ भ्लग चलाइराख्दाखेरि दुनियाँ गर्दाखेरि उहाँहरूलाई त त्यो गराउनु भएको छैन नि, के हो
होइन, यस्तो पनि हो,
मतलब ऊ गर्नुपर्छ भनेर उसैले नै हामीलाई
चाहिँ भन्नुभएको थियो। खेर बात केही छैन, यो एउटा हल्का तपाईँहरूलाई बोरिङ भयो होइन, बिचमा लामो समय भयो, बोरिङ भयो भनेर भने हो। अब हामी आज कोदालो खन्छौँ, पाइप पर्छौँ।
हजुर,
योभन्दा अगाडि हामीले कुते कोदालो समाएका छौँ कि छैनौँ?
हामी
समातेको
मजाले गाउँघरमै त्यही कुटे कोदालो गरेरै हुर्केका हौँ हामी पनि होइन।
त्यहीबाटै हुर्केर आएको होइन,
अहिले आइपुग्दाखेरि पनि गर्छौँ।
सक्छौँ, हामीलाई त्यस्तो लाग्दैन हामीलाई।
उहाँ बुनुसँग त हाम्रो फ्रेन्ड लिस्टमा पनि छ, अरूसँग चाहिँ हाम्रो छैन।
हजुर हजुर हजुर।
हजुर
यसै गरी हर्क साम्पाङकै चर्चा चुलिराख्दाखेरि, हर्क साम्पाङकै कुरा गरिराख्दाखेरि अब यो दिनदेखि उता गइसकेपछि हिजोसम्म पार्टी थिएन, स्वतन्त्र थियो, अब पार्टी भइसकेको छ। पार्टी भनेको चाहिँ एउटा घर हो, त्यो घरलाई कसरी बनाउनु पर्छ भनेर यी सबै व्यक्तिले नै गर्ने जस्तो मलाई लाग्छ। र त्यो भएको हुनाले अब तपाईँहरूको साथ सपोर्ट चाहिँ अब चाहिँ चाहिन्छ कि, र तपाईँहरूको जुन हिम्मत छ, एउटा छोरी चेली नारी, नेपाली परम्परामा नारीलाई महिला भन्छन्, त्यो नेपाली शब्दकोशदेखि नराम्रो कुरो, हामीले चाहिँ त्यसलाई घृणित शब्द भन्छौँ र नारीको शक्ति देखाउनुपर्छ।
हजुर
अब फेरि नारीलाई उक्रा चन्दी पनि भन्छ, उक्रा चन्दी चाहिँ नभई नारीको शक्ति प्रदर्शन अब तपाईँहरूले कसरी गर्नुहुन्छ भनेको काम गरेर सबैले बेल्चै हानेर मात्रै श्रम गर्नुपर्छ र देश बनाउनुपर्छ भन्ने छैन। उहाँले भ्लग बनाउनुहुन्छ, त्यो पनि उहाँको श्रम हो। हामी यसरी तपाईँहरूको फोटो खिच्छौँ, तपाईँहरूको भिडियो बनाउँछौँ, क्लिप बनाउँछौँ, यो पनि हाम्रो श्रम हो। र हजुरहरूले हजुरहरूको ठाउँदेखि कस्तो परिस्थितिलाई चाहिँ कोर्डिनेट गरेर श्रम गर्नुहुन्छ भनेर मैले सोधेँ हो। तपाईँहरूले के गरेर चाहिँ श्रम र यो देशलाई देखाउन चाहनुहुन्छ?
हामी त्यही हो, अब हामी सामाजिक सञ्जालमा एकदम एक्टिभ छौँ होइन। सबै हामी सामाजिक सञ्जालमा हामीले यस्तो गर्नुपर्छ, हामीले यस्तो गरेको छौँ, हामीले देखाएर भनेर पनि होइन, सबैलाई न यो के भन्छ अरे, सबैजनालाई अब मनमा एकछिन ल
हजुर, जस मनमा लाग्ने र देशले माया गर्ने खालको तपाईँहरूसँग हिम्मत र साहस देखाउनुहुन्छ तपाईँहरूले।
म गर्ने खालको सन्देश पनि दिँदै होइन, सबै अब सबैलाई जागृत गराउन सक्छौँ हामी, अब त्यही हो।
सन्देश चाहिँ दिनु।
तपाईँहरू क्यापेबल भइसक्नुभयो, मतलब उहाँले भन्नुभएको अलिकति बुझ्नु भएन होला।
ठिक छ,
मतलब अब जस्तो तपाईँहरू त जागिसक्नुभयो, तपाईँको साथी सङ्गी सबैजना जाग्नुभएको छैन होला होइन। अब तपाईँहरू एउटा महिला भएर, मतलब अघि महिला भन्नुभएको त्यही तपाईँले नबुझ्नु भएको एउटा, मतलब अहिले तपाईँहरू एउटा लेडिज भएर तपाईँहरू यसरी अहिले एक्टिभ भइराख्नु भएको छ भने पछाडि होइन, कतिजना त डुलिरहेको होला नि, आज त झन् शनिबार हो, आज छुट्टीको दिन होइन, उहाँहरू रमाइराख्नु भएको होला, घुमिराख्नु भएको होला।
ए
तर तपाईँहरू देश बनाउनुको लागि, टोल बनाउनुको लागि तपाईँहरू एक्टिभ हुनुहुन्छ, तपाईँहरू जुटिराख्नु भएको छ। तपाईँहरू मार्फत तपाईँहरू जस्ता साथी सङ्गीहरू, तपाईँका उमेरका एजकाहरू थुप्रै हुनुहुन्छ होला, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नु?
त्यही हो। अब खाली समयमा होइन, अब यसरी शनिबार सकिन्छ भने आएर होइन, अब श्रम गर्ने ठाउँमा श्रम गरेरै भए पनि सपोर्ट गरौँ, नसक्यो भने अब सामाजिक सञ्जालहरूमा एकदम हर्क साम्पाङ हाम्रो सरको यो धेरै ग्रुपहरू छ होला होइन, हाम्रो अब यही श्रमको ग्रुपहरू छ, त्यसहरूबाट भिडियोहरू सेयर गरौँ, सबैमा सन्देश, राम्रो राम्रो सन्देश पुऱ्याऊँ, सबैलाई त्यही हो।
हस् त, अब कार्यक्रमको अन्त्यमा पनि छौँ हामी। यो अन्तिममा तपाईँहरूलाई म छोटो तपाईँहरूको साथी सङ्गीलाई कस्तो सन्देश दिनुहुन्छ सरर लाएर एकदम सर्टमा यो अन्तिम प्रश्न तपाईँहरूलाई राख्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
अब हाम्रो साथी सङ्गीलाई सल्लाह सुझाव के दिन्छौँ भने आएर श्रमै गर्न नसके पनि आफ्नो ठाउँबाट होइन, आफ्नो ठाउँमै पनि श्रम गर्न सकिन्छ होइन। यहीँ धरानै आएर हाम्रो मेयरज्यूकै ठाउँमै आएर श्रम गर्नुपर्छ भन्ने हुँदैन, आफ्नै ठाउँमा पनि श्रम गरौँ होइन, आफैबाट सुरु गरौँ, यही भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद कार्यक्रमको लागि।